सेवारो, गुड मर्निङ साथीहरू, नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु अर्को नयाँ ब्लगमा। साथीहरू, बिहान यतिखेर 4, 4:30 हुन लागेको छ। म चाहिँ पसल आइपुगिसकेँ। पसलमा मात्रै होइन, पसलको धेरै साथीहरू चाहिँ पसल आइपुगिसक्नु भएको छ। अनि म पनि आइपुगिसकेँ र मेरो पसलको बत्ती सत्ती बालिसकेँ, मेरो चाहिँ काँटाहरू अन गरिसकेँ। अनि यहाँ मैले अगाडि आलुहरू राखेको खोलिसकेँ। अगाडि ज्वाइँ पनि धमाधम काम गर्दै हुनुहुन्छ र मेरो चाहिँ लथालिङ्गै भएछ यहाँ। हिजो यो एउटा उमा चाहिँ आलु छेउमा राखेको थिएँ, छेउमा लडेछ, लडेर पोखिएछ। अब यसलाई उठाउनु पर्नेछ। अनि यहाँ आलु प्याजहरूको ग्रेडिङहरू गर्नुपर्नेछ साथीहरू। बजारहरूको चहलपहल सुरु हुन लागिसकेको छ। सामान के भन्छ, बजार सामान आएको सामानहरू चाहिँ अनलोड हुँदैछन् र जाने सामानहरू लोड हुँदैछन्। सबैजना पसलका साउजी साउनीहरू चाहिँ आफ्नो व्यस्त मस्त व्यस्त हुनुहुन्छ, सबैजना काम गर्दै हुनुहुन्छ। त्यसरी नै म पनि आफ्नो कामहरू गर्नेछु। आजको केही अंशहरू तपाईँहरूलाई सेयर गर्दैछु, देखाउँदैछु साथीहरू, हेरेर साथ दिनुहोला। तपाईँहरू चाहिँ म सकेसम्म सम्पूर्ण मेरो क्रियाकलापहरू देखाउने कोसिस गर्ने नै छु साथीहरू भन्दै म चाहिँ आफ्नो कामतिर लागेँ। साथीहरू, लथालिङ्गै छ, लथालिङ्गै हुन्छ यहाँको कामहरू। अब आलु अब ग्रेडिङहरू गर्न थालेपछि यति फोहोर हुन्छ, धुलो हुन्छ। अनि तर काम हो, काम चाहिँ गर्नैपर्छ, कामलाई माया गर्नुपर्छ, काम गर्ने इच्छा शक्ति राखेको मान्छेहरूले साथीहरू भन्दै म आफ्नो कामतिर लागेँ साथीहरू।
साथीहरू, मैले चाहिँ अब आफ्नो काम गर्न सुरु गरिसकेँ। यहाँ चाहिँ आलुहरू ग्रेडिङ गर्नुपर्छ भनेको अब ठुलो साइजको आलुहरूलाई चाहिँ जस यहाँ राखेर अगाडि र्याकमा राखेर खुद्रा बिक्री गर्नुपर्छ र यसबाट निस्केका मसिना आलुहरूलाई चाहिँ छुट्टै राखेर, काटिएका आलुहरूलाई छुट्टै राखेर र कुहेका आलुहरूलाई फ्याँकेर गर्नुपर्छ। त्यसरी नै म यहाँ आफ्नो कामहरू गर्दैछु साथीहरू। दैनिक अब यसरी नै काम गर्नुपर्ने हुन्छ। मैले मेरो पसलमा गर्ने काम भनेको यस्तै नै हो। प्रत्येक दिन बिहान उठ्ने, जाने, यसरी नै ग्रेडिङहरू गर्ने, लथालिङ्ग भएको सामानहरू मिलाउने, राख्ने। एकछिन पछाडि कस्टमर आउँछ, कस्टमरलाई बिक्री गर्ने हैन, कुन कुन ग्रेड गरेर राखेको कुन चिज कतिमा बिक्री गर्ने भन्ने कुराहरू हुन्। ठुलो ठुलो र मिडियम साइजहरू एक ठाउँ राखिएको हुन्छ, यो एउटा मूल्यमा बिक्री हुन्छ भने मसिनोहरू छुट्टै राखिएको हुन्छ छुट्टै मूल्यमा, र काटिएकोहरू पनि बिक्री हुन्छ। खेरो चाहिँ केही पनि खेरो जाँदैन साथीहरू, तर मसिनो धेरै र काटिएको धेरै आयो भने चाहिँ डुब्छ साथीहरू। र यो चाहिँ क्यारेटबाट यता ग्रेडिङ भइसकेको आलु चाहिँ र्याकमा खन्याउँदैछु साथीहरू। यो चाहिँ लगभग तयार भइसक्यो, लगभग के तयार नै भइसकेको हो। यसलाई चाहिँ बिक्री गर्ने हो साथीहरू। यस्तो छ। र बजारको हो हल्ला एक तरिकाले छ, सबैजना आफ्नै तालमा काम गरिरहेका छन्, बिक्री गरिरहेका छन्। यहाँ चाहिँ आलु भन्दा पनि अरू हरियो सागसब्जीको चाहिँ एकदम होलसेल बिक्री हुन्छ क्या, बिहानै बिहानै। आलुको चाहिँ प्रायः अब बिहान पनि हुन्छ, तर बिहानबाट दिनभरि नै हुन्छ। र अरू हरियो सागपातको चाहिँ बिहानै अब यहाँ जुरुक्कै उठेर, यो चाहिँ अब कस्तो भन्दाखेरि होलसेल मार्केट हो। अनि यहाँबाट चाहिँ यस क्षेत्र वरपरका चाहिँ जस्तै पसल, घरमै पसल गर्ने, चोकतिर पसल गर्नेहरूले चाहिँ यहाँबाट सब्जीहरू किनेर लाने हो। त्यसको लागि त्यहाँ अगाडि चाहिँ अगाडिका सब्जी पसलहरूमा चाहिँ एकदम डिल भइरहेछ, बार्गेनिङ हुँदैछ, त्यसकारण हो हल्ला अलिक ज्यादा छ। अब आलुको पनि यसरी नै नहुने होइन, तर म चाहिँ अलिक नयाँ पसले भएकोले गर्दाखेरि मेरो चाहिँ त्यति साह्रो चाहिँ कस्टमरहरू छैन त्यसरी होलसेल लाने। र अब चाहिँ यो गर्मी भयो मलाई, गर्मी भएपछि चाहिँ यो सर्टलाई म खोल्दैछु। सर्ट खोलेर चाहिँ सर्टलाई एक ठाउँ थन्काएर पुनः फेरि एप्रोन लाएर म काम गर्नु थाल्छु। यो एप्रोन अनिवार्य लाउनुपर्छ र हातमा यो पन्जा पनि अनिवार्य लाउनुपर्छ। एप्रोन लाएन भने लुगा सुवा र पन्जा लाएन भने हात चुवा हुन्छ, त्यसकारण पनि लाउनु पर्ने हुन्छ। यो आलुमा धेरै माटो मिसिएर आएको आलुहरू थियो भने चाहिँ धेरै नै फोहोर हुन्छ नि त। कम थियो भने, कम माटो भएको थियो भने चाहिँ त्यति साह्रो हुँदैन। त्यस्तै हो खेती, म आलु खेती गर्नेलाई भन्दा साह्रो धुलो आलु बेच्ने यहाँको पसलेलाई हुँदो रहेछ। यो चाहिँ मेरो यहाँ आएपछिको मेरो अनुभव हो साथीहरू, त्यस्तो छ। तर अब काम हो, काम त गर्नु पर्यो होइन। कर्म गर्छु भनेर चाहिँ सुरु गरिसकेपछि म गर्दिनँ, यसले मलाई मन परेन, यो यसले गाह्रो भयो मलाई भनेर त हुँदैन। तसर्थ म आफ्नो काममा निरन्तर लागि परेको छु साथीहरू, म काम गर्दै नै छु साथीहरू। हेर्दै गर्नुहोला तपाईँहरू चाहिँ निरन्तर। साथीहरू, यतिखेर चाहिँ दिउँसोको 3 बजिसकेको छ, 3 3:30 बजिसकेको छ भनौँ न। अब चाहिँ साँझको मार्केट सुरु हुने बेला भयो, साँझको बजार। बिहानको बजार सकेर घर गएर चाहिँ गरेर के भन्छ रेस्ट गरेर खानासाना खाएर रेस्ट गरेर पनि पुनः म आएर आफ्नो यहाँको कामहरू गरिसकेँ। अगाडि देख्न सक्नुहुन्छ, अगाडि सबैको चहलपहल भइरहेछ, कस्टमरहरू आइरहेछ अनि पसलवालाहरू पनि आफ्नो तयारी गरेर सम्पूर्ण पसलवालाहरू बसिसकेको अवस्था छ। अब लगभग लगभग 8 बजीसम्म चाहिँ एकदम 6 बजी 4 बजीदेखि उता 8 बजीसम्म चाहिँ एकदम हुन्छ, बजार मजाले लाग्छ साथीहरू। त्यसैले मैले पनि आफ्नो तयारी गरिसकेको छु। देख्न सक्नुहुन्छ यहाँ आलु र प्याजहरू एकदम गरेर राखेको छु 3-4 खण्डमा प्याजसहित। र यताको मेरो लथालिङ्ग भएको सामानहरू पनि देख्न सक्नुहुन्छ। आलु प्याजहरू सकिसकेको छ, जाने बेला भएको छ अब।
साथीहरू अब चाहिँ बजार सक्यो, कस्टमरहरूभन्दा धेरै चाहिँ पसलको मान्छेहरू मात्रै छ। लगभग लगभग यतिखेर 9 बजेर 30 मिनट जान लागिसकेको छ। त्यसैले अब हामी पनि जान लाग्यौँ। भनेको यो मैले चाबी चाहिँ कहाँ परेछ। अब चाहिँ हामी यहाँ चाबी साबी लाएर घरतिर जान्छौँ साथीहरू। यो सँगै आजको मेरो भ्लग अन्त्य हुन्छ। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै
बिदा हुन चाहन्छु। सेवारो, नमस्कार।